तराई मधेसमा घर घर जलाइदिने हिम्मत कहाँबाट आउँछ? किन भन्दा हामीले सिंहदरबार जलाउनेहरूलाई छोड्यौँ क्या।
त्यो त तपाईँहरू पनि हो नि।
मैले भनिरहेको छु त, हामी हो भने हामीमाथि कारवाही गर, जो जो संलग्न छ,
तपाईँहरूलाई कारवाही गर्दा त अनि लहरो तान्दा पहरो थर्किन्छ अनि कारवाही हुन्छ त।
जो जो
त्यही भएर त तपाईँ यसरी छाती ठोकेर भन्न पाउनु भएको छ, किनभने यो सरकारले तपाईँलाई सिंहदरबार, संसद भवन सबै जलाउँदा छुँदैन भन्ने तपाईँलाई थाहा छ र यसरी छाती ठोक्या त हो।
है, हामी सिंहदरबार, सर हामी सिंहदरबार अगाडि ह्युमन चेन बनाउन गएका थियौँ, दरबार जलेको रोक्नबाट। जलाउने होइन, जोगाउनेमा हामी पर्छौँ। तर अगाडि AK-47 उभ्याइदिएपछि त्यो सर्ट खोलेका मान्छेहरूले AK-47 लिएर उभिदिएसकेपछि सेना पनि पछि पछि हटेपछि हाम्रो हिम्मतले काम गरेन।
ती त सांसद भए,
खैर त्यो अनुसन्धानको विषय हो, अनुसन्धानको विषय हो, म त्यतातिर जान्न।
तपाईँकैतिर होला फेरि।
तर दण्डहीनताले राज्यलाई फाइदा गर्दैन सर। आज तपाईँले सिंहदरबार जलाउनेहरूलाई छोड्नुहुन्छ, भोलि तपाईँको घर जलाउन आउँछन् क्या
आइसके, किनभने हामी त भदौ 23 र 24 पछि अब जल्ने र जलाउने, मर्ने र मार्ने खेल बन्द गरौँ है भने हो नि।
भने
जनताले त्यही भएर यति ठुलो अभिमत दियो नि, तर जल्यो त, तर मारिए त।
हो। अनि कारवाही यदि सिंहदरबार जलाउनेहरूलाई कारवाही गरेको भए नि, र जलाउँदाखेरि कारवाही हुन्छ है म जेल जान्छु भन्ने डर भएको भए अहिले मधेसमा कसैले जलाउने हिम्मत गर्दैन थियो।
तर एउटा राम्रो पक्ष चाहिँ देखियो होइन, प्रधानमन्त्रीज्यूले अलि संवाद कम गर्ने, राष्ट्रको नाममा सम्बोधन गर्ने गर्नुहुन्थ्यो।
हो,
यो घटनाको बेलामा चाहिँ उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो र त्यो एउटा एकताको प्रतीक पनि मानिन्छ बालेन शाहलाई, त्यो त गर्नुभयो।
होइन त्यो हो, एकदम एकदम हो हो हो, त्यो एकदम राम्रो गर्नुभएको छ, त्यो कुरामा त हामी एप्रिसिएट गर्छौँ। तर त्यो कुरा एक दिन अगाडि मात्रै पनि गरिदिएको भए नि मधेस चल्नबाट धेरै त्यो हुन्थ्यो क्या। त्यही भएर आगामी दिनहरूमा यस्तो कुनै घटना भयो भने प्रधानमन्त्री कुराकानी गर्ने हुनुपर्छ क्या। प्रधानमन्त्री हामीले जेन्जीको भाषामा भन्ने भने चिल हुनुपर्छ,
चिल त हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्री, धेरै नै चिल हुनुहुन्छ भन्ने छ।
होइन होइन, धेरै चिल हुनु हुँदैन क्या, चिल हुनुपर्छ।
ए धेरै चिल हुनुहुन्छ।
जलिरहेको छ भने म त्यसको अगाडि गएर यसरी बसेर त्यो सिगरेट पिउने भन्ने हुँदैन क्या, त्यसलाई चिल भन्दैन। त्यसलाई चाहिँ रोम जलिरहँदाखेरि बाँसुरी बजाएर बस्ने जस्तै हो, हो त्यो हुनु हुँदैन।
निरो
जुन किसिमले प्रधानमन्त्रीज्यूले मधेसवादी दलका नेताहरूसँग बोलाएर छलफल गर्नुभएको छ नि, हो त्यसरी समाधान गर्ने हो। कुनै पनि अब प्रधान
गृहमन्त्रीज्यूको भूमिका चाहिँ कस्तो रह्यो?
होइन, उहाँ गएर प्रमुख रूपमा फिल्डमै खटिनु भएको छ, त्यो राम्रो हो। तर उहाँले चाहिँ के गर्नु भएको छ भने भोलिको दिनमा कम्युनल फोर्सेसहरूलाई उहाँले पोलिटिकल स्टेक होल्डरको रूपमा रिकगनाइज गरिदिनु भएको छ, त्यो गलत भएको छ, त्यो इन्स्टिट्युसनलाइज भयो।
त्यो त इन्स्टिट्युसनलाइज भयो नि।
एउटा राज्यको प्रतिनिधि भइसकेपछि नि मैले कोसँग वार्ता गर्ने र को माथि प्रतिबन्ध लगाउने भन्ने कुरा क्लियर हुनुपर्छ पहिले। मेरो संविधानले मलाई के म्यान्डेट दिएको छ? म जान्छु भने त म त जानकी मन्दिरको महन्तसँग गएर कुरा गर्छु नि त। मैले जलेस हो
मधेसका खास गरी रासोपाबाट प्रत्यक्ष नै हेऱ्यो भने नि, मधेसको मात्रै हेऱ्यो भने 32मा 30 सिट होइन रासोपाले जित्नु भएको छ, समानुपातिक पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ।
हो हो हो।
तर यो पटकको दङ्गाको बेलामा चाहिँ रासोपाका सांसदहरूप्रति चाहिँ एकदम धेरै आक्रोश देखियो। मैले बब्लु गुप्ताको पनि हेरिरहेको थिएँ, लालविक्रम थापाले त यो गलत भयो भनेर सुनसरीमा बोलिरहनु भएको थियो। त्यस्ता विभिन्न गतिविधिहरू हेरिरहेको थिएँ। जनप्रतिनिधिहरूको भूमिका चाहिँ देखियो
एउटा बिज्ने कुरा भनौँ सर, हाम्रो प्रधानमन्त्री, गृहमन्त्री र सांसदहरूको पनि एउटा दुःखद अवस्था चाहिँ के छ भने नि, उहाँहरू समाजसँग जोडिएर समाजसँग बसेर जितेर आउनु भएन नि,
होइन,
होइन। म एकदमै जिम्मेवारीको साथमा भन्छु, जो मान्छेले 5 वर्ष 10 वर्ष एक दुईवटा चुनाव हारेर आएको हुन्छ नि, त्यो मान्छेको एक्सेप्टेबिलिटी समाजमा बढी हुन्छ।
किनभने ती बस्या हुन्छ नि त,
त्यहीँ बस्या हुन्छ, त्यहाँको मान्छेहरूसँग कार्यकर्तासँग उसको सम्पर्क हुन्छ, भिजेको हुन्छ।
भिजेको हुन्छ,
मानिलिउँ देवानगञ्जमा दङ्गा भयो, देवानगञ्जको पनि कार्यकर्ता हुन्छ नि त, त्यहाँको पनि अगुवा हुन्छ जो वडाध्यक्षको लागि टिकट मागेर बसिरहेको हुन्छ।
उसले चिन्छ फेरि।
यसो मेरो सिंहदरबारमा एउटा काम छ गराइदिए भन्ने हुन्छ, फल्लाजी त्यहाँ त्यो भइरहेछ, त्यहाँ तपाईँ मिलाउनुहोस् त। समाजको अगुवा गएर उभिदिएपछि कसैले हिम्मत देखाउँछ? त्यो राजनीतिक दलमा कार्यकर्ता किन चाहिन्छ त?
भनेको तपाईँको भनाइ चाहिँ रासोपाका उनीहरू सांसद त भए। मेरो एकजना रासोपा नेतासँग कुरा भएको थियो, उहाँले मलाई कस्तो राम्रो शब्द भन्नुभएको थियो भने हाम्रा मान्छेहरू सांसद भए नेता भएनन् भन्नुहुन्थ्यो क्या। भनेको उनीहरू सांसद चाहिँ भए तर जनप्रतिनिधि भएनन् होइन,
त्यो देखिएन। किन भन्दा एउटा सांसद गएर उभिदिएपछि नि त्यसको नेपाली समाजमा आफ्नै लेभल छ क्या। किन भन्दा एउटा हो त्यही त, एउटा सांसदसँग चाहिँ नेपाली जनताले के पनि एक्सपेक्ट गर्छ भने मेरो बिहेमा पनि आइदियोस् भन्ने एक्सपेक्ट गर्छ र मलामीमा पनि आइदियोस् भन्ने एक्सपेक्ट गर्छ क्या।
तर त्यो लेभल राखेको हुनुपर्छ फेरि। हो,
र एउटा सांसद नभए पनि कमसेकम 200-300 वटा मलामीमा गएको हुन्छ क्या मैले आफ्नो कार्यकालमा, र चुनाव जित्नुभन्दा अगाडि पनि समाजमा भिजेको हुन्छ।
आफ्नो कार्यकालमा।
म चाहिँ अनुरोध के गर्छु भने रासोपाको माननीयज्यूहरूलाई आफ्नो समाजमा गएर भेज्नुहोस्। गाली गर्छन्, जस्तै आहुतिले कस्तो मजाको कुरा गर्नुहुन्थ्यो कि यो नेता भनेको भुइँ जस्तो हुनुपर्छ।
हामीले विष्णुभक्त दुलाल आहुतिको कुरा गरेको
हो, मान्छेहरूले खुट्टा बजार्छन्, हान्छन्, कराउँछन्, तर त्यो जनतालाई थाम्ने भनेको नेता हुन्छ। त्यो अनुसारले समाजमा गएर, किन भन्दा समाज सफल नबनाएसम्म र हिंसामा आधारित राजनीतिले अन्ततः समाजलाई हिंसक नै बनाउँछ,
भनेको हिजो रासोपाले जे रोपेको थियो चुनावमा होस् या चुनाव अगाडि दलहरूका बारेमा, त्यो आज उसैका लागि विषवृक्ष बनिरहेछ।
बन्न सक्छ। अझै बन्ने लक्षण देखिएको छ। जस्तै बब्लुजीलाई घेरेर चाहिँ केही मान्छेहरूले अनाहकमा उहाँलाई चाहिँ बोलिरहनु भएको थियो।
होइन, त्यो त तपाईँले बब्लुजीको त यो घटनामा देख्नुभयो, त्योभन्दा अगाडि पारसमणि गेलालको होइन, ओ चिट्ठामा परेको सांसद होइन, चाउचाउमा चिट्ठा परे जस्तो होइन।
हो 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 हो
त्यसै गरेर आएर यतापट्टि गणेशजीलाई तपाईँ रौतहटमा कालो मसी छर्कने नै काम भयो।
हो
त्यस्तो धेरै ठाउँमा भइरहेछ यति छिटो समयमा।
त्यो दुःखद छ। हो, त्यो हुनु हुँदैन, किन भन्दा हामीले त स्टेबिलिटीको कामना गरेको हो नि त।
फेरि उहाँहरू जनप्रतिनिधि चुनाव जितेरै आएको
हो, अनि अब मैले चाहिँ के देख्छु भने अब यसमा संवादले नै काम गर्ने हो। जसले उहाँलाई कालो कालो मोसो छर्किनु भयो नि, उहाँसँग गएर सोध्नुपर्छ क्या, तपाईँले मलाई किन छर्किनु भयो। यो होइन कि तँ एमालेको झोले, त काङ्ग्रेसको झोले।
35 वर्ष के गरेर बसेको थिएँ।
एउटा होइन, एउटा नेता कस्तो हुनुपर्छ भने नि, एउटा काङ्ग्रेसको कार्यकर्तालाई पनि रासोपाको कार्यकर्ता बनाउन सक्ने हिम्मतको हुनुपर्छ क्या।
हो
त्यो बनाउँछन् पनि। तपाईँ हेर्नुहोस्, ओलीजीको एउटा चतुराई के हो भने 2077मा हामीले हेरे हो नि त, प्रचण्डजी एकदम ढुक्क भएर बस्नु भएको छ, मेरै हो, प्रचण्डजीको मान्छेहरू ओलीतिर गइदिरहेछ, त्यो यत्तिकै जाँदैन नि त।
हो, प्रचण्डको बाल शाखा उहाँसँगै माओवादी युद्धमा गएको हो, सारा चिज गरेको बादलजी अहिले केपी ओलीको तर्फबाट संसदीय दलको नेता हो।
बादल नेता भन्नुभएको छ, त्यो त नेताको क्वालिटी हो। त्यही भएर मैले उहाँहरूलाई पनि के अनुरोध गर्छु तपाईँको क्यामेरा मार्फतबाट भने, आफ्नो आलोचकहरूलाई आफ्नो दुश्मनको तरिकाले नहेर्नुहोस्।
अलि बढी उहाँहरूसँग चाहिँ आलोचना सहने र आलोचना हुँदाखेरिमा त्यसलाई सेटल कसरी गर्ने, कन्भिन्स कसरी गर्ने भन्ने क्षमता अलिक कम भयो कि।
हो, जस्तै मैले केही जान्छु साथीहरूलाई, यो बालेन टिमसँग समायोजन हुँदाखेरि नि रासोपाको धेरैजना जानुभएको थियो केन्द्रीय सदस्य बनेर, अहिले उहाँहरू अर्कै पार्टीमा हुनुहुन्छ क्या। त्यो कम्युनिकेसनको अभाव हो। त्यो राजनीतिक दलमा जुन क्षमता छलफल हुनुपर्छ, गाली गलौज हुनुहुन्छ। जस्तै म पनि पहिला स्टुडेन्ट युनियनमा हुँदाखेरि
ए, तपाईँ स्टुडेन्ट युनियनमा हुनुहुन्थ्यो ल क्याम्पसमा?
म थिएँ, मैले यो कुरा त अन क्यामेरा भनेको छु त। मैले त्यसपछि होइन, मैले योभन्दा अगाडि अन क्यामेरा भनेको छु, म सोभ्यूमा थिएँ, जब म माथि घेरा मैले नेवी सङ्घबाट चुनाव लडेको थिएँ।
मसँग त भन्नुभएको छैन, मैले सोधिनँ होला। केबाट जित्नु भएको थियो? ओके, त्यो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो।
हो।